तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
हाँसोको?
हाँसो राम्रो होइन, धेरै राम्रो।
यसरी तारिफ पाउँदा हजुरलाई चाहिँ कस्तो लाग्यो?
सिरियस लाग्यो मलाई। गरे।
यो कविता पनि होइन। हुन्छ, साननानीकै गीतलाई चाहिँ तपाईँले त्यस्तै कविता अनुसार भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ होला? साननानी।
सान्नानीलाई भेट्न आउँदा रातै पर्यो बाटोमा, सान्नानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, लाइटै थिएन साथैमा, अँधेरोमा के भो के भो आँखै पनि देखिन,
अनि
लडे म त सानानी रातो माटैमा
लडे म त सान्नानी रातो माटैमा, सान्नानीलाई भेट्न
वाह वाह वाह,
भेट्न आउँदा।
आउँदा। त्यति हो। हामी यही नेपालमै भएको मान्छे, त्यहाँ के को दुःख, मजा आयो भन्नु होइन?
सही कुरा हो, सही कुरा, धेरै सही कुरा हो।
सही, धेरै सही कुरा हो दाजु। हामी त्यसरी चित्त बुझाएको थियौँ होइन?
यसरी हामीले चित्त बुझायौँ, सही कुरा हो।
मैले चाहिँ खासमा गाह्रो सजिलो के भयो भन्न खोजेको, फेरि गाह्रो अप्ठ्यारो भएछ।
सबै भएछ हामीलाई,
तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने मनकै कुरो भन्नु होइन, गाह्रो र अप्ठ्यारो दुइटै थियो। तर अर्को कुरा हामीले चाहिँ आनन्द अनुभव पनि गरेका थियौँ, किनभने यस्तो ठाउँमा फेरि आउन पाउँछ पाउँदैन, गर्न सकिन्छ सकिँदैन थाहा छैन, आएको बेलामा दिल खुस भएर काम गरौँ भनेर।
दुइटै थियो सही कुरा। तर गाह्रो र अप्ठ्यारोलाई हामीले सजिलो रूपले लियौँ।
जो साला टुली खेल्न माया लाको
टाला टुली खेल्दा माया लाको
म्युजिक सुन्दा।
म्युजिक चाहिन्छ, लुक
लुकी छिपी लुकी छिपी तिमीले हात समाएको सनम सनम माया ला।
धेरै राम्रो माया लाको।
नमस्ते, फिल्मी पार्टी टिभी हेर्दै हुनुहुन्छ, म छु तपाईँहरूको साथमा अनिता शाह अनि आज मसँग हुनुहुन्छ साउन 4 गते अल नेपाल रिलिज हुन गइरहेको फिल्म भइरहेको कलाकार हुनुहुन्छ। मसँग हुनुहुन्छ हाइट, तपाईँहरू चिनिहाल्नुभयो हाइट भन्ने बित्तिकै बुद्धि तामाङजी र अर्को ह्यान्डसम कलाकार हुनुहुन्छ विक्रान्त बस्नेत। स्वागत छ यहाँहरू दुवैजना।
धन्यवाद।
धन्यवाद। दाइ चाहिँ ह्यान्डसम होइन, धेरै ह्यान्डसम हो होइन दाजु?
यो चाहिँ अहिले बुद्धिजीको के अरे थेगो नै भएको छ कि ह्यान्डसम होइन धेरै ह्यान्डसम, राम्रो होइन धेरै राम्रो।
हजुर हजुर हो,
हजुर, त्यसरी बयान गर्दा हजुरलाई कस्तो लाग्यो?
होइन खुसी लाग्छ, किनभने अब त्यो महाखुसी
खुसी, धेरै खुसी लाग्नुपर्छ दाजु।
रमाइलो लाग्छ यो कुराहरू, किनभने अब बुद्धिसँग बसेपछि थाहा छ होइन, एकदम हाँस्नु मात्रै मन लाग्छ होइन। सुटिङमा पनि त्यस्तै हो, सुटिङभरि भइरहेको फिल्मभरि उहाँ भइसकेपछि हामी एकदम खुसी साथ सुटिङ गरियो, त्यही हो, रमाइलो लाग्छ
बुद्धिजीको चाहिँ हाँसै तगडा के है, खतरा होइन?
एकदमै खतरा।
उहाँको तारिफ गर्नुपर्दा कसरी गर्नुहुन्छ हाँसोको?
हाँसो राम्रो होइन, धेरै राम्रो।
यसरी तारिफ पाउँदा हजुरलाई चाहिँ कस्तो लाग्यो?
सिरियस लाग्यो मलाई।
हजुर, फिल्म भइरहेको कुरा गरौँ जुन अब चाँडै नै आउँदैछ, फिल्मलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
होइन, म त एकदम एक्साइटेड छु, किनभने अब म धेरै ग्याप पछिको यो फिल्म हो होइन, एकदमै एक्साइटेड छु। र यसमा चलचित्रमा अब कलाकार पनि सबै राम्रो हुनुहुन्छ होइन। अब डाइरेक्टर एभरेस्ट सूर्य बोहरा पनि पढे लेखेको डाइरेक्टर हो होइन, उहाँले अब राम्रोसँग फिल्म बनाउनु भएको छ र म एकदमै एक्साइटेड छु।
वर्षाजीसँग हुनुहुन्थ्यो है हजुर पहिला पहिलाको इन्टरभ्यूमा सँगै, अहिले चाहिँ हुनुहुन्न, मिस गर्नुभएको छ?
यहाँ यस्तोमा हुन्थ्यो होइन, प्रायः दुई छेउमा दुईजना बिचमा हुन्थ्यो, अलिअलि मिस त हुन्छ, तर अब मिस
मिस हुन्छ किन,
हुन्छ, वर्षाजीसँग काम गर्दा कस्तो अनुभव भयो बुद्धिजी?
राम्रै भयो। भनेको मतलब वर्षाले पनि राम्रो। मुख्य कुरो चाहिँ हामीलाई कस्तो खालको साथी चाहिन्छ भने केमिस्ट्री मिलेको मात्र भन्दा पनि फ्रेङ्की साथी, काम गर्दा पनि मिल्ने र को एक्टरको रूपमा पनि मिल्ने, गिभ एन्ड टेक कुराहरू मिल्ने खालको चाहिन्छ नि त। अनि वर्षासँग चाहिँ त्यो राम्रो भयो, त्यसकारण पनि राम्रो भयो।
अमेरिकाको लामो बसाइपछि आउनुभएको छ, कस्तो रहेको थियो उहाँको बसाइ?
उहाँको बसाइ पनि सुखदै थियो होइन। अब आफूलाई मन लगाएर गएको ठाउँ होइन, अब अलिअलि सिक्ने कुराहरू सिकियो, अब त्यसपछि फेरि कमब्याक भएर आफ्नै क्षेत्रमा आएको छ।
खास चाहिँ यही भैरेको लागि आउनुभयो कि तपाईँको अरू प्रोजेक्टहरू केही थियो?
होइन, स्पेसल भइरहेको लागि हो र सुटिङ सकेर म एकचोटि गएको पनि थिएँ फेरि, अनि फेरि पब्लिसिटीको लागि म रिलिजको लागि फेरि फर्केर आएको छु। अब सायद यहीँ बसेर काम गर्छु होला म फिल्म।
बुद्धिजी, कुटुमा कुटुपछि त्यसको सफलतापछि तपाईँ एकदम राम्रो नाच्दै आउनुभएको छ है, तपाईँको डान्समा एकदम इम्प्रुभ देखिन्छ होइन, कसरी यो निखारता कसरी ल्याउनु भयो?
यसको लागि चाहिँ thank you आदरणीय दर्शकवृन्दलाई पनि धेरै धेरै thank you दिन चाहन्छु होइन, धन्यवाद मेरो डान्सलाई रुचाइदिनु भयो। अब डान्स त के हार डान्स हुन्थ्यो, अलिअलि हल्ल्या हो, त्यसलाई डान्स भनिँदैन होला पनि सायद, त्यो चाहिँ म्युजिकसँग हल्लिएको मात्रै। रुचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद, आभार छु। त्यही हो।
फिल्मको ट्रेलर पनि आइसकेको छ, त्यहाँ चाहिँ तपाईँहरूको एउटा एक्टिङ मैले पनि हेरेको थिएँ कि त्यो रक्सी खाएर कि त्यसलाई पाएँ भने म छोड्दै छोड्दिनँ अनि म पनि छोड्दिनँ। एकचोटि त्यो क्यारेक्टरमा आएर एक एक्टिङ गरेर एकचोटि भनिदिने हो कि गाह्रो छ
गाह्रो छ किन अहिले यहाँ मुडमा आइदिएला, यहाँ मुडमा आइदिएला, यहाँ फेरि तामझाम मण्डला छ, तल माथि पनि नाटक भइरहेको छ यहाँ भनेर अलिक गाह्रो।
थोरै एकचोटि म त्यसलाई छोड्दै छोड्दिनँ। थोरै हजुरले चाहिँ म चाहिँ त्यसलाई छोड्दै छोड्दिनँ भन्नु पऱ्यो अनि म पनि छोड्दिनँ चाहिँ उहाँले भन्नु पऱ्यो।
त्यो त्यसो नगरौँ त्यो, यो त इन्टरभ्यू हो नि त होइन,
नगर तपाईँलाई किन?
साउन 4 गते होइन,
किनभने एक्सन कट भने अलग ठाउँमा छ, एक्सन कट बाहिरको कुराहरू हो नि त यो होइन।
ओके ओके ओके, ठिकै छ, ल ठिकै छ, तपाईँलाई गर्नु मन लागेन भने म हुन्छ।
के के हो कि मिलेन, मिलेन भने गर, मन लागेन भन्दा पनि होइन, यो एक्सन कटभन्दा बाहिरको कुरा हो।
हजुर
सही कुरा।
ओके ओके, सही कुरा गर्नुभयो होइन, ल एग्री हामी त्यो कुरामा है त। ठिक छ। तपाईँको कविताले चाहिँ एकदम धेरै मार्केट पाइरहेको छ कि फेवातालमा भन्ने कविताले हो कि होइन? त्यो पनि होइन,
बिस्तार बिस्तार यो अलि धेरै फैलिँदै गएपछि चाहिँ मैले अलिकति जरिवाना तिर्नुपर्ने स्थिति आउला, यसकारण यो मेरो कविता होइन, मैले गिभ अप गरेँ।
यो कविता पनि होइन। हुन्छ, साननानीकै गीतलाई चाहिँ तपाईँले त्यस्तै कविता अनुसार भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ होला? साननानी।
सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटोमा, सानानीलाई भेट्न आउँदा रातै पर्यो बाटैमा, लाइटै थिएन साथैमा, लाइटै थिएन साथैमा, अँधेरोमा के भो के भो आँखै पनि देखिन,
वाह वाह वाह, अनि
लडे म त साना नि रातो माटैमा
लडे म त सानानी रातो माटैमा, सानानीलाई भेट्न
वाह वाह वाह,
भेट्न आउँदा।
आउँदा। त्यति हो।
हो यसरी राम्रो भन्नुभयो नि। अब फेवातालबाट साननानीको कविता चाहिँ तपाईँको फेमसमा।
यसमा पनि फेरि बसन्त दाइले फेरि के हो भाइ।
ओके, दयाजीसँग पनि काम गर्नुभयो है यो फिल्ममा बसेर, कस्तो रह्यो अनुभव?
मेरो दया दाइसँग काम गर्नुको अनुभवको कुरो गर्नुहुन्छ भने अब त्यो चाहिँ अलिकति मजा नआउला, किनभने मैले सुरुवातदेखि नै गरेको दया दाइसँगै हो, उहाँबाटै सिक्दै आएको हो, उहाँको अब उहाँको पछि पछि नै लाग्दैछु होइन, काम गराएको हिसाबमा। र दाइ पनि हो, फ्यामिली पनि हो, गुरु पनि हो, साथी पनि हो।
फिल्म भैरेमा चाहिँ एज अ पेयरको रूपमा चाहिँ तपाईँ वर्षाजीसँग काम गर्नुभएको छ अनि दयाजीले सुरक्षाजीसँग, तपाईँको चाहिँ खै त जोडी?
मेरो पनि जोडी छ फिल्ममा, तर सस्पेन्स छ।
ओके, वर्षाजी त होइन,
अब त वर्षाजी अब किन होइन भन्ने होइन, अब अलि सस्पेन्स छ
किन अब नाच
त्यो हेर्नको लागि चाहिँ फिल्म नै हेर्नु पर्यो,
फिल्म। साउन 4 गते फिल्म हेर्नुपर्छ भइरे
है, ट्यालेन्ट दाजु पनि भयङ्कर संसार
के त अब
त्यसको लागि चाहिँ हामीले वेटै गर्नु पऱ्यो है। विक्रान्तजीको को हुनुहुन्छ जोडीको रूपमा भने?
एकदम जोडी छ मेरो पनि होइन, तर वास्तवमा वेट गर्नुपर्छ,
सुटिङमा
वेट गर्नुपर्छ।
सुटिङ गर्दाखेरि चाहिँ रमाइलो त अवश्य पनि गर्नुहुन्थ्यो होइन? अप्पर मुस्ताङमा गएर तपाईँहरू सबैले सुटिङ गर्नुभयो, गाह्रो अप्ठ्यारो के थियो?
अब गाह्रो अप्ठ्यारो दुइटै थियो होइन, गाह्रो पनि थियो, अप्ठ्यारो पनि थियो। किनभने अब गाह्रो त्यहाँसम्म पुग्नु नै गाह्रो हो।
हजुर
अब त्यहाँ पुगेपछि त्यतिकै अप्ठ्यारो हुन्छ, बाटो अप्ठ्यारो छ, तपाईँको खानपिनको लागि अप्ठ्यारो छ। अब कतिपय त्यहाँ चिसो ठाउँमा हिउँजमा ठाउँमा नुहाउनलाई अप्ठ्यारो छ होइन, हरेक कुराको अप्ठ्यारो छ।
अच्छा,
अब अप्ठ्यारो हुँदा हुँदै पनि अब हामीले सुटिङ सकेर रमाइलोसँग सुटिङ सकेर आयौँ एउटा।
अप्ठ्यारो हुँदा दाईको कुरालाई काटेको होइन कि बढाएको हो होइन, अनि तपाईँ टेन्सन नलिनु।
अब भन्नु पर्यो,
अप्ठ्यारो हुँदा हुँदै पनि हामीले के कसरी चित्त बुझाउँथ्यौँ भने संसारका मान्छे चाहिँ घुम्न भनेर यता आउँछन्, हामी यहीँ नेपालमै भएको मान्छे त्यहाँ के को दुःख, मजा आयो भन्ने होइन।
सही कुरा हो, सही कुरा, धेरै सही कुरा हो।
सही, धेरै सही कुरा हो दाजु, हामी त्यसरी चित्त बुझाएको थियौँ होइन।
यसरी हामीले चित्त बुझायौँ, सही कुरा हो।
हजुर, मैले चाहिँ खासमा गाह्रो सजिलो के भयो भन्न खोजेको, फेरि गाह्रो अप्ठ्यारो भएछ।
सबै भएछ हामीले
तपाईँलाई धेरै धेरै धन्यवाद, किनभने मनकै कुरो भन्नु होइन, गाह्रो र अप्ठ्यारो दुइटै थियो। तर अर्को कुरा हामीले चाहिँ आनन्द अनुभव पनि गरेका थियौँ, किनभने यस्तो ठाउँमा फेरि आउन पाउँछ पाउँदैन, गर्न सकिन्छ सकिँदैन थाहा छैन, आएको बेलामा दिल खुस भएर काम गरौँ भनेर जे होस् रमाइलो मानेरै काम गऱ्यौँ।
दुइटै थियो सही कुरा। तर गाह्रो र अप्ठ्यारोलाई हामीले सजिलो रूपले लियौँ।
बुद्धिजी अहिले धेरै नै व्यस्त एउटा कलाकारको रूपमा लिनुहुन्छ, कसरी मिलाउनुहुन्छ समय सबै कुरामा?
त्यति धेरै व्यस्त पनि होइन, टाइम समय भने मिलाएर मिल्ने चिज हो होइन। त्यस कारण ठ्याक्क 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 यहाँ म यति यति गतेदेखि यहाँ यति गतेसम्म, यति बजेदेखि यति बजेसम्म यहाँ गते बजे मिलिसकेपछि अब त्यो मिलिहाल्छ नि, त्यसरी नै मिलाइरहेको छु।
भैरेमा त हामीले तपाईँलाई देख्छौँ, भैरेपछि पनि आगामी तपाईँको प्रोजेक्ट के छ कि अमेरिका फर्किने विचार गर्नुभएको छ कि के छ?
होइन, अब भैरेपछि चाहिँ अमेरिका जान्छु म, फिल्म सो पनि गर्न छ त्यहाँ, किनकि त्यहाँका नेपालीहरूले भैरे कहिले आउँछ भनेर वेटिङ गरेर बस्नु भएको छ। त्यहाँ सो गर्छु र सो गरेर आइसकेपछि फेरि एउटा नेपाली फिल्म फेरि म काम गर्छु, फेरि फिल्ममा काम गर्छु।
फेरि पनि तपाईँ आउनुहुन्छ?
हजुर, काम गर्छु।
तपाईँ जस्तो कलाकारको नेपाल इन्डस्ट्रीमा धेरै नै खाँचो छ होइन। अहिले चाहिँ धेरै कलाकारहरू चाहिँ विदेश जाने, उतै काम गर्ने हुने। तपाईँ त्यहाँ खासै के गर्नुहुन्थ्यो अमेरिकामा?
अब त्यहाँ चाहिँ मेरो एउटा सानो बिजनेस छ होइन, सानो कारको लिजिङको बिजनेस छ, त्यो बिजनेस हेर्छु, अब आफू पनि काम गर्छु, त्यही हो। त्यहाँबाट त्यही हो।
बुद्धिजीको चाहिँ एक समय बिहेको पनि खुब चर्चा परिचर्चा आएको थियो है, अनि त्यसपछि रोकियो, के भयो, कता गयो यो कुरा?
कहाँ रोकिनु, यो त कन्टिन्यू छ, अझै पनि छ र नगरेसम्म बे नगरेसम्म यसको भइरहन्छ,
होइन, खासै उमेर पनि भएको छैन बिहा गर्ने, अहिले बेला
ए त्यो पनि हो।
भएको छैन।
भएको छैन, बेला भएको छैन खास।
के सोच्नु भएको छ बुद्धिजी सिरियसली?
सिरियसली अब लगन आएपछि बिहे गर्छु भन्ने चाहिँ मेरो ठुलो दाव हो होइन। लगन जुर्ने बित्तिकै झ्याममा बिहे।
ज्याममा बिहा
धेरै कलाकारहरूसँग काम गरिसक्नु भएको छ, कुनै कलाकारसँग काम नगर्नु भएको तर गर्न मन लाग्ने कोही कलाकार हुनुहुन्छ तपाईँको मन मस्तिष्कमा हुनुभएको?
तपाईँको क्वेसन एकदम राम्रो हो, तर उत्तर चाहिँ मसँग भएन, किनभने मैले यसको लागि चाहिँ सोच्नुपर्ने हुन्छ। उहाँसँग गरेँ, उहाँसँग गरेँ, उहाँसँग बाँकी छ भनेर
भनेपछि धेरैसँग गर्नुभयो, त्यो चाहिँ सोचेरै भन्नुपर्ने हुन्छ है अहिले दिमाग।
भनेको मतलब त्यति धेरै महत्त्वाकाङ्क्षा पनि राखिनँ कि म पहिलादेखिकै अलिकति बानी चाहिँ कस्तो भने लक्ष्य उद्देश्य नपुग्ने कि थोरै मात्रै गर्ने खालको परेछु कि अब त्यो छैन। कुनै दिन तपाईँलाई कोही भेट्यो भने तपाईँलाई हतार हतार फोन गरेर लौ न भन्छ।
हजुर हुन्छ हुन्छ, अवश्य पनि। गीत त्यो दुईवटा गीत चाहिँ अहिले एकदम हिटमा आइरहेको छ, तपाईँहरूले नाच्नुभएको गीत त भइहाल्यो, अर्को गीत पनि तपाईँलाई याद छ?
याद छ, किन नहुनु, सनम माया लागेको।
सनम। एकचोटि गुनगुनाउने हो कि दुईजना मिलेर? ओके,
टाला टुली टाला टुली खेल्दा माया लाको,
टाला टुली खेल्न माया लाको
म्युजिक सुन्दा
म्युजिक चाहिन्छ लुकी
लुकी छिपी लुकी छिपी तिमीले हात समाएको सनम, सनम माया ला, सनम माया ला।
धेरै राम्रो। माया लाको सनम माया लाको टाला टुली टाला टुली खेल्दा माया लाको। दाजुको आवाज चाहिँ पहिला पनि धेरै नै मिठो थियो। अझ यो गीतलाई पनि उहाँले नै गाउने कोसिस गर्नुभएको थियो। अब मैले चाहिँ के भने भन्दाखेरि एउटै चिज सबै चिज एउटैले गर्नु हुँदैन भनेर उहाँलाई गाउन लाएन मैले।
यो चाहिँ सबै गफै हो।
गफै त हो नि, भने जस्तो है।
त्यही हो नि।
पछि एम बराल दाइले गाउनुभयो,
ए मरल दाइले चान्स दिएको हामीले।
दाजुले होला, मैले चाहिँ होइन।
तपाईँको भोइस चाहिँ अलिकति एक्स्ट्रा छ कि है?
होइन, मेरो घाँटी पनि घाँटी नै बसेको छ, अनि त्यो अलिकति एक्स्ट्रा देखिया हो, अरू के हुनु।
घाँटी बसेको होइन, यसलाई त सुतेकै भन्छ होला दाजु।
बसेको हो, सही सही कुरा, अहिलेसम्म बसेको थियो, आज सुतेछ,
अस्तिसम्म अहिले सुतेछ, अब निन्द्रा पुगेपछि उठ्छ त्यो।
उठ्छ
ओके, एकदम बुद्धिजीसँग कुरा गर्नै सकिनँ है म, एकदम।
सुतेको रहेछ यो घाँटी।
म फर्स्ट टाइम इन्टरभ्यू लिँदा यति धेरै हाँसेको हो कि। ठिक छ, एकदम रमाइलो कुराकानी भयो तपाईँहरूसँग। विशेष गरी भैरेमा चाहिँ के छ अनि कस्तो प्रकारको मुभी हो र यो हेर्नको लागि किन चाहिँ दर्शकहरू हलसम्मै आउनुपर्छ बुद्धिजी?
किनभने भनेर त हामीले भन्न सक्दैनौँ होइन। कुरा यति मात्रै हो कि चलचित्र भैरी चाहिँ एउटा आफ्नै देशमा पनि बसेर आफूलाई चाहिने चिजहरू बनाउन सकिन्छ, आफ्नै देशमा बसेर केही गर्न सकिन्छ भन्ने एउटा जोस जाँगर भएको युवाको कथा हो। यो भित्र चाहिँ अब लभ स्टोरी, एक्सन प्लस केही सन्देशहरू छ। अब यो हामीले अघि पनि कुरा गऱ्यौँ, यो चाहिँ अलिकति नेपालको पर्यटकीय स्थल लोमान्थाङ, सिरुबारी, पोखरा अनि धेरै ठाउँमा सुटिङ भएको चलचित्र पनि हो। एकचोटि तपाईँहरूले हलसम्म गएर साउन 4 देखि चल्दैछ, अनि हेर्नुहुन्छ, राम्रो नराम्रो कस्तो लाग्छ, प्रतिक्रिया दिनुहुन्छ भन्ने चाहिँ ठुलो आशा हो। त्यही के हो मिलेन क्या दाजु? अनि मैले निराशाजनक कुरा गरेँ,
मिले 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 होइन, म पनि अलिक सेन्टिमेन्टलै भएँ होइन।
यसमा त आँसै झर्नु पर्थ्यो होइन दाजु?
झर्नु पर्थ्यो, अलिक झर्नु बाँकी छ। र बुद्धिजीले जुन कुरा भन्नुभयो वास्तवमा सबै कुरा त्यही नै हो। र अर्को कुरा खुसी कुरा के भने अब यो चलचित्रमा मेरो अलिकता लामो समयपछि आएको हिसाबले मैले अब दयाङ राईजी होइन, जस्तै बुद्धिजी, वर्षा, अब हाम्रो सुरक्षा, अनुभव रेग्मी लगायत सबैसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। त्यो आफूले आफूलाई मैले आफूलाई भाग्यमानी ठान्छु म होइन। अहिले त्यो बेलामा मैले काम गर्दा पनि अहिले आएर अहिलेको चलेका कलाकारहरूसँग मैले स्क्रिन सेयर गर्न पाउँदा म आफूले आफूलाई भाग्यमानी ठान्छु। र सबैले राम्रो काम गर्नुभएको छ र कथा स्टोरी अनुसार सबै आफ्नो क्यारेक्टरमा सबैले न्याय गर्नुभएको छ र क्यारेक्टरमा डुबेर काम गर्नुभएको छ। मलाई लाग्छ चलचित्रको एउटा विषयवस्तु कन्टेन्ट पनि एकदम राम्रो छ। यो गाउँ परिवेशमा तपाईँको एउटा घरमा घटेको घटना, समाजमा घटेको घटना हामीले फिल्ममा उतारेका छौँ। र विदेशमा अब लाखौँ युवाहरू एभ्रिडे विदेश गइरहेका छन्। त्यो युवाहरूले उहाँ विदेशमा गएर पैसा पठाएर यहाँ स्वास्नीलाई, घर बुवा आमालाई पैसा पठाउँछन्। त्यो पैसा सही सदुपयोग भएको छैन। त्यो विषयलाई पनि हामीले अलिकति फिल्ममा उठान गरेका छौँ। र मलाई लाग्छ साउन 4 गतेदेखि चल्दैछ। मलाई लाग्छ दर्शकहरूले मन पराउनुहुन्छ होला।
यो भन्दा पनि तपाईँलाई आँसु आयो क्या?
होइन, यो एकदम सिरियस कुरा हो, किनभने यो चाहिँ इम्पोर्टेन्ट कुरा पनि हो। र यत्रो बसाइ यत्रो हँसाइ के को लागि त भन्दा अन्ततोगत यहीँसम्म हो होइन।
यहीसम्म चल्दैछ,
साउन 4 मा भएर चल्दैछ, तपाईँहरूले हेरिदिनुहुन्छ, प्रतिक्रिया दिनुहुन्छ भन्ने ठुलो आश हो।
एकदम सही कुरा।
तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो यो कुरा आदरणीय दर्शकवृन्द सामु पुर्याउनु हो। हाँस्नुहोस् दाजु, यसमा
हुन्छ
अलि अलिक घटाएर हाँस्नु पर्ला, किनभने
हुन्छ, धेरै धेरै धन्यवाद। हस्,
अघि नै दिइसकेँ त फेरि मैले त है, फेरि।
Thank you so much. फेरि एकचोटि thank you so much, thank you so much.
thank you.
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.